दुर्गा सप्तशतीमा प्राधानिक रहस्यमय। राजा भन्दछन्, हे भगवान, हजुरले चण्डिकाको अवतार कथा मलाई सुनाउनुभयो। अब ती अवतारका प्रधान प्रविधिको निरूपण गर्नुहोस्। हे ब्राह्मण, जुन देवीको जस्तो विधिले आराधना गर्ने हो त्यो यथार्थ रूपले आज्ञा होस्। ऋषि भन्दछन्, हे राजन, यो रहस्य गोपनीय छ, यसैले कसैलाई सुनाउनु योग्य छैन। तापनि तिमी मेरा भक्त हुनाले तिमीलाई भन्न नहुने मसित केही पनि छैन। त्रिगुण महालक्ष्मी नै सबैकी आदि कारण छन्। उनै अदृश्य रूपले सम्पूर्ण विश्वलाई व्याप्त पारेर स्थित छन्। हे राजन, ती आफ्ना चार भुजामा मातुलुङ, गदा, खेट, पानपात्र र मस्तकमा नाग लिङ्ग र योनि यी वस्तु धारण गर्दछिन्। तिनको पगालेको सुन झैँ वर्ण र भूषण छन्। उनैले आफ्नो तेजद्वारा यो शून्य जगतलाई पूर्ण पारेकी छिन्। महालक्ष्मीले जगतलाई शून्य देखेर तमोगुण रूप उपाधिद्वारा एउटा उत्कृष्ट रूप धारण गरिन्। त्यो रूप एउटी नारीको रूपमा प्रकट भयो, जसको देहको क्रान्ति गाजल झैँ कालो रङको थियो। उनको मुख ताराको सुशोभित र ठुला ठुला नेत्र तथा कम्मर पातलो थियो। तिनका चार भुजाहरू ढाल, तरवार, प्याला र काटिएको मस्तकले सुशोभित थियो। उनले बच्चे स्थलमा कबन्धको र मस्तकमा मुण्डमाला धारण गरेकी थिइन्। यसरी प्रकट भएकी तामसी देवीले महालक्ष्मीसित भनिन्, हे माता, हजुरलाई नमस्कार छ। मलाई मेरो नाम र कर्म भन्नुहोस्। अनि महालक्ष्मीले ती तामसी देवीसित भनिन्, म तिम्रो नाम र कर्म भन्दछु, सुन। महामाया, महाकाली, महामारी, क्षुधा, तुषा, तृषा, निद्रा, तृष्णा, कबिरा, कालरात्रि र तिम्रा नाम हुन्, जो कर्मद्वारा लोकमा चरितार्थ हुनेछन्। यी नामद्वारा तिम्रा कर्म जानेर जो पाठ गर्दछन् ती सुख भोग गर्दछन्। महाकालीसित यति भनेर महालक्ष्मीले शुद्ध सत्वगुणद्वारा अर्को रूप धारण गरिन्। त्यो चन्द्रमा झैँ गौर वर्ण थियो। तिनका हातमा अक्षयमाला, अङ्कुश, वीणा र पुस्तक थिए। ती महालक्ष्मीले तिनलाई पनि नाम प्रदान गरिन्, महाविद्या, महावाणी, भारती, वाक, सरस्वती, आर्य, ब्राह्मी, कामधेनु, वेदगर्भा, धीश्वरी यी तिम्रा नाम हुनेछन्। अनि महालक्ष्मीले महाकाली र महासरस्वतीसित भनिन्, तिमी दुवै आफ्ना गुणको योग्य स्त्री पुरुषको जोडी उत्पन्न गर। ती दुवैसित यति भनेर महालक्ष्मीले स्वयं नै स्त्री पुरुषको एक जोडा उत्पन्न गरिन्। ती दुवै हिरण्यगर्भ र कमलको आसनमा विराजमान थिए। ती मध्ये एउटी स्त्री र अर्को पुरुष थिए। अनि महालक्ष्मीले पुरुषलाई ब्राह्मण, विदे, वृक्ष र धात यसरी सम्बोधित गरिन् र स्त्रीलाई श्री, पद्मा, कमला, लक्ष्मी आदि नाम राखे। अनि महाकाली र महासरस्वतीले पनि एक जोडी उत्पन्न गरे। तिनको रूप पनि नाम पनि सुन। महाकालीले नीलो घाँटी, मेरो गोरो अङ्ग, राता भुजा, सेतो शरीर, मस्तकमा चन्द्रमाको मुकुट धारण गर्ने पुरुष र गोरो रङकी स्त्रीलाई जन्म दिइन्। ती पुरुष रुद्र, सिथाणु, कपर्दी, शङ्कर र त्रिलोचना नामले प्रसिद्ध भए तथा स्त्रीको त्रयी विद्या, कामधेनु, भाषा, अक्षरा र सो यी नाम भए। राजन, महासरस्वतीले गोरो रङकी स्त्री र श्याम रङको पुरुष प्रकट गरिन्। ती दुवैको नाम पनि सुन। तिनमा पुरुषको नाम विष्णु, कृष्ण, हरि, ऋषिकेश, वासुदेव र जनार्दन भए तथा स्त्रीमा उमा, गौरी, सती, चण्डी, सुन्दरी, सुभागा र शिवा यी नामले प्रसिद्ध भइन्। यो कुरा ज्ञान नेत्र हुनेले नै जान्दछ, अज्ञानीले यो रहस्य जान्न सक्दैन। राजन, महालक्ष्मीले त्रैविद्या रूपमा सरस्वती ब्रह्माको निम्ति पत्नीद्वारा समर्पित गरिन्। रुद्रलाई गौरी र भगवान वासुदेवलाई लक्ष्मी दिइन्। यसरी सरस्वती सहित ब्रह्माले ब्रह्माण्ड उत्पन्न गरेर पराक्रमी रुद्रले गौरीसित मिलेर त्यसको भेदन गरे। त्यस ब्रह्माण्डमा प्रधानकारी समूह पञ्चमहाभूतात्मक स्थावर र जङ्गम रूपका जगतको उत्पत्ति भयो। लक्ष्मीसित विष्णुले त्यस जगतको पालन पोषण गरे र प्रलयकालमा महेश्वरीले सम्पूर्ण जगतको संहार गर्ने गरे। हे महाराज, महालक्ष्मी नै सबै सत्वहरूको अधीश्वरी हुन्। उनै निराकार र साकार रूपले अनेक नाम धारण गर्दछिन्। सगुण, वाचक, सत्य, शान्त, चित्त, महामाया आदि नामान्तरहरूले यिनको निरूपण गर्नुपर्दछ। केवल एउटा नामले अथवा अन्य प्रत्यक्ष आदि प्रमाणले उनको वर्णन हुन सक्दैन। ऋषि भन्दछन्, हे राजन, पहिले जुन त्रिगुणा महालक्ष्मीलाई तामसी आदि भेदले तीन रूप कहियो, उनै सर्वा चण्डिका, दुर्गा, भद्र र भगवती नामले कहन्छिन्। तमगुणी मयी महाकाली विष्णुको योग निन्द्रा कहिन्छिन्। मधु कैटभको नाश गर्न ब्रह्माले जसको स्तुति गरेका थिए तिनैको नाम महाकाली हो। तिनका 10 मुख, 10 भुजा र 10 पाउ छन्। ती गाजल झैँ काली र 30 नेत्रका मालाले सुशोभित छन्। हे भूपाल, तिनका दाँत र दारा टल्कानाले रूप डरलाग्दो छ र तापनि ती रूप सौभाग्य र सम्पत्तिकी प्राप्ति स्थान छन्। तिनका बाहुमा खड्ग, बाण, गदा, शूल, चक्र, भुसुण्डी, परिघ र धनुष तथा काटिएको रगत चुहुने मस्तक धारण गर्दछिन्। ती विष्णुकी दुस्तर माया हुन्। आराधना गर्नाले चराचर जगत आफ्ना उपासक अधीन पारिदिन्छन्। सबै देवताको अङ्गबाट जसको प्रादुर्भाव भएको थियो ती अन्तकान्तियुक्त महालक्ष्मी हुन्। तिनैलाई प्रकृति भन्दछन् र उनैले महिषासुरलाई मारिन्। तिनको मुख गोरो, हात श्यामा, स्तन मण्डल सेतो, कटिभाग र चरण राता, तिघ्रा र पिण्डुला निलो रङका छन्। अजय हुनाले उनलाई आफ्नो शौर्यको अभिमान र कटिको अग्रभाग बहुरङ्गा वस्त्रले ढाकिनाले राम्रो र विचित्र देखिन्छ। तिनको माला, वस्त्र, आभूषण पनि विचित्र छन्। ती कान्ति रूप र सौभाग्यले सुशोभित छन्। हजारौँ भुजा भए पनि उनलाई 18 भुजा युक्त मानेर पूजा गर्नु योग्य छ। उनको 18 भुजामा जुन जुन अस्त्र छन् तिनको वर्णन सुन। अक्षयमाला, कमल, बाण, खड्ग, वज्र, गदा, चक्र, त्रिशूल, परशु, शङ्ख, घण्टा, पाश, शक्ति, दण्ड, चम्र, धनुष, पानपात्र र कमण्डलु यी आयुधहरूले तिनका बाहु विभूषित छन्। ती कमलमा विराजमान सबैकी ईश्वरी हुन्। हे राजन, जो यिनको पूजा गर्दछन् ती सबै लोक र देवताहरूको पनि स्वामी हुन्छ। जो केवल सत्वगुणको आश्रित भएर पार्वतीको अङ्गबाट प्रकट भएकी थिइन्, जसले शुम्भ संहार गरिन्, ती साक्षात् सरस्वती कहन्छिन्। हे पृथपते, ती आफ्ना 8 बाहुमा बाण, मुसल, शूल, चक्र, शङ्ख, घण्टा, हलो र धनुष धारण गर्दछिन्। यी सरस्वती देवी जो निशुम्भको मर्दन, शुम्भको संहार गर्दछिन्, भक्तिपूर्वक पूजित भएपछि सर्वज्ञता दिन्छिन्। हे राजन, यसरी महाकाली आदि तीन मूर्तिहरूको स्वरूप वर्णन गरे। अब यी तीन मूर्तिहरूको भिन्न भिन्न उपासना सुन्नुहोस्। तिनको पूजा गर्दा माझमा महालक्ष्मी र दायाँ बायाँ महाकाली र महासरस्वतीको पूजा गर्नु। पृष्ठभागमा तिनी युगल देवताको पूजा गर्नुपर्दछ। महालक्ष्मीको पछाडि मध्यभागमा सरस्वतीका साथै ब्रह्माको पूजा गर्नु। तिनको दाहिनेतिर गौरीसहित रुद्रको पूजा गर्नु अनि बायाँ भागमा विष्णुसहित लक्ष्मीको पूजा गर्नु। माझको महालक्ष्मीको अगाडि 18 बाहु हुने महालक्ष्मीको पूजा गरियोस्। तिनको बायाँतिर 10 मुख हुने महाकालीको र दाहिनेतिर 8 भुजा हुने सरस्वतीको पूजा गरियोस्। हे राजन, यी तीन देवीको पूजा गर्दा अरिष्ट शान्तिका लागि तिनको दायाँतिर काल र बायाँतिर मृत्युको पनि पूजा गर्नु। शुम्भासुरको संहार गर्ने अष्टभुजा देवीको पूजा गर्दा उनैसित 9 शक्तिहरूको दाहिनेतिर रुद्र एवं बायाँतिर गणेशको पनि पूजा गर्नु। ब्राह्मी, महेश्वरी, कौमारी, वैष्णवी, बाराही यस स्तोत्रले महालक्ष्मीको पूजन गर्नु। अनि उनका तीन अवतारको पूजा गर्दा उनका चरित्रहरूमा पूजा गर्नु स्तोत्र मन्त्र आएका छन्, तिनैको उपयोग गर्नु। 18 भुजा हुने महिषासुर मर्दिनी महालक्ष्मी नै पूजनीय छिन्, किनकि महालक्ष्मी महाकाली र महासरस्वती पनि उनै कहिन्छिन्। तिनै पाप पुण्यकी अधीश्वरी र सबै लोककी महेश्वरी हुन्। जसले महिषासुरको अन्त्य पार्ने महालक्ष्मीको भक्तिपूर्वक आराधना गरो, त्यही संसारको स्वामी हो। अन्त भक्तवत्सला चण्डिकाको पूजा अवश्य गर्नुपर्दछ। जल, चन्दन, पुष्पाक्ष, धूप, दीप, नैवेद्य र रक्त सिंचित बलि एवं मांस मदिराले पनि देवीको पूजा गरिन सकिन्छ। जो व्यक्ति व्यवहार गर्दछन् उनीको निम्ति बलि र मांस मदिराद्वारा पूजाको विधान छ। शेष व्यक्तिले मांस मदिरा आदिले पूजा नगर्नु, फेरि त्यो पूजा ब्राह्मण बाहेक अरूलाई कहिएको छ। तर ब्राह्मणको निम्ति मांस मदिराको पूजा विधान कहीँ पनि निर्देश गरिएको पाइन्न। प्रणाम, आचमन, चन्दन, कपूर र पान आदि निवेदन गर्नुपर्दछ। देवीको सामान्य बायाँ भागमा काटिएको मस्तक हुने महिषासुरको पनि पूजा गर्नु, जसले भगवतीद्वारा सायुज्य मुक्ति प्राप्त गरो। त्यसै गरी देवीको प्रति दक्षिण भागमा उनको वाहन सिंहको पूजा गर्नु। त्यसै गरी देवीको दक्षिण भागमा उनको वाहन सिंहको पूजा गर्नु, जसले षडैश्वर्ययुक्त भएर चराचर जगत धारण गरिराखेको छ। अनि बुद्धिमान पुरुष एकाग्र भएर देवीको स्तुति गरोस् अनि हात जोडेर पूर्वोक्त तिनै चरित्रको पाठ गरोस्। यदि कोही एउटै चरित्रको पाठ गर्ने इच्छुक छ भने मध्यम चरित्र नै पढोस्। प्रथम र उत्तर चरित्र मध्ये एउटाको पाठ नगर्नु। आधा चरित्रको पाठ पनि निषेध छ। आधा चरित्र पाठ गरेको कुनै फल छैन। पाठ सकिएपछि साधकले प्रदक्षिणा र नमस्कार उनीसित बारम्बार आराधनाको अपराधको निम्ति क्षमा याचना गरोस्। सप्तशतीको प्रत्येक श्लोक मन्त्र स्वरूप हुनाले तिल घिउ मिसाएको पायसको आहुति दिनु अथवा सप्तशतीमा आएका मन्त्रले चण्डिकाको निम्ति पवित्र हविष्यको हवन गर्नु अनि मन र इन्द्रिय रोकेर हात जोडी देवीलाई प्रणाम गरी अन्तःकरणमा मनन गरेर चण्डिका देवीको निकै बेरसम्म चिन्तन गर्दा गर्दै उनीमा तन्मय होस्। यसरी जसले प्रतिदिन पूजन गर्दछ त्यो इच्छित भोग भोगेर अन्त्यमा सायुज्य प्राप्त गर्दछ। जसले प्रतिदिन पूजा गर्दैन भगवती त्यसको पुण्य पोलेर खरानी पारिदिन्छन्। अत हे राजन, तिमी महेश्वरीको विधिपूर्वक पूजन गर, त्यसले तिमीलाई सुख प्राप्त हुनेछ।